बोन बोम्बो झाँक्री धामीदेखि यो नरुबोन के के बोनहरू के रहेछ भन्ने कुरा पनि गऱ्यौँ हामीले होइन, यसअघिको पाठहरूमा भागहरूमा।
हजुर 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 हजुर।
अब यो नयाँ पाठमा चाहिँ अब के गरौँ भने त्यस्तै बोन या बोम्बो हुन चाहिँ देउतै आउनुपर्छ या केही आएर चढ्नुपर्छ, हाच्छिउँ गर्नै पर्छ भन्ने जस्तो पनि देखिन्छ। यो हो होइन या के हो यो?
अब बोन हुनको लागि त पहिला त्यसको गुरुले सिकाएको कुरोलाई
गुरुले सिका, गुरु चेला भएर आउने।
गुरु चेला भएर आउँछ। यो गुरुले सिकाएको, यो संसारमा गुरु बिना सम्भव छैन केही पनि कुरो। गुरुले सिकाएको कुरोलाई जब त्यो प्र्याक्टिसनर भएर अभ्यास गर्दा भएर ऊ दममा बस्छ र उसले कार्य सुरु गर्छ, अब ऊ बोन भयो।
बोन भयो।
बोनको उसको विशेषण जोड्न अघि नै मैले भने क्रिया विशेषण भने जब उसले गरिसकेपछि मात्रै उसको नाममा बोन भनेर आउँछ है।
क्रिया विशेषण हो।
अब बोम्बो बोन हुनको लागि देउता आउने ऊ आउने भन्ने नै होइन।
यहाँ त देउतै आउनुपर्छ या को आएर चढ्नुपर्छ रे, हाच्छिउँ गर्नुपर्छ, हाच्छिउँ नगरे त बोम्बै होइन जस्तो।
अब देउताको कुरो अब यहाँ चाहिँ अब देवी देवताको कुरो यहाँ मान्छेले एउटा फ्यामिलीको एउटा परिवारको बोझ बोज्न सकेको छैन। देवी देवताले यो भगवान् भन्छ नि त, ईश्वर भन्छन्, यिनले यो ब्रह्माण्ड बोकेको भनेको छ। त्यो ब्रह्माण्ड बोकेर बसेको चिज हामीले भार थेक्न सक्छ? यसो कल्पना गरौँ त।
यत्रो ब्रह्माण्डको।
यत्रो ब्रह्माण्डको कुरै छोडिदिनुहोस्, यो भूलोकैमा ठाउँ ठाउँमा फलानामा च्यो हो, फलानामा च्योमो, फलानामा चिनी, फलाना न्यामो, तिनले आफ्नो आफ्नो एउटा एउटा चिज त बोकेर बसेको छ नि त। भनेपछि ती बोकेर बसेको कुरो हामी एउटा परिवारको चाहिँ बोझ बोज्न नसक्ने, गृहस्थ बोक्न नसक्ने मनुष्यले त्यो धारणा गर्न सक्छ?
गृहस्थ।
सक्दैन। उहाँहरू नआउने होइन, आउने हो, तर उहाँ आउँदाखेरि उहाँ आउने स्थान अगाडि नै बनाएको हुन्छ र आएर बनाएको हुन्छ।
हो।
जस्तो छेनीहरू भयो नि त, कसैले ब्राङ्गी भन्छन् होइन, कता कसैले त्यो तोर्माहरू बनाएर ब्राङ्गीहरू भुजु तोर्माहरू बनाएर ब्राङ्गी बनाएर राखेको हुन्छ, कसैले दोस्रो राखेका हुन्छन्।
भ्रङ्गी बनाउँछन् चाहिँ नि तोर्मो, भुजु तोर्मो भनेर।
दोस्रो राख्छ नि त, दोस्रो भनेको एउटा त्यसको मानार्थ प्रतिमा राखेको हुन्छ नि होइन, प्रतीकात्मक रूपमा त्यहाँ स्थापना गरेको त्यसमा आउने हो नि।
प्रतीकात्मक रूपमा राख्यो भन्यो।
हामीमा त कहाँ आउने, उहाँ त्यहाँ आउँछ। त्यहाँ आइसकेपछि उहाँ चाहिँ हामीले चाहिँ कस्तो भने हामी मनुष्य जस्तो भने तिनीहरू चाहिँ उहाँहरू चाहिँ वचनको पक्का हुन्छ।
हामी बुझ्ने हो।
हामी चाहिँ खजुरा नआउन पनि सक्छ, आउन पनि सक्छ, यो हामी जस्तो खालको चाहिँ होइन।
आउँछु भनेर नआउन पनि सक्छ।
उनीहरू चाहिँ एउटा विधानमा बाँधिएको हुन्छ। उहाँले भनेपछि तपाईँले त्यो बेलामै उनीहरूको बाचा गरेको हुन्छ कि यो यो गरिसकेपछि तपाईँ आउनुपर्ने, यो यो गरेपछि तपाईँ जानुपर्ने भन्ने हुन्छ।
भनिसकेपछि भन्यो गर्ने।
र बोनपोले गर्ने कार्य पनि त्यति नै हो। हिजो हजुर त्यहाँ हजुरको यस्तो यस्तो कारणले हजुरलाई हामीले आह्वान गरेको र भूत प्रेत सबै त्यही हो। यो यो कारणले गर्दाखेरि यो यो गर्दाखेरि हजुरहरूले यसरी बुझिनेछ अथवा भूत प्रेत भए मान्छिनेछ भनेर त्यसको हिस्ट्री वाइज उसको चाहिँ एउटा कानुन भनौँ न, अहिले भने नेपालमा भए संविधान होइन, हाम्रो जस्तो अहिलेको चाहिँ हाम्रो नेपालमा चाहिँ शासक वर्गले त्योभन्दा घेरा किन जान नसकेका त, व्रत किन गर्न नसकेका त होइन? भनेपछि उहाँको आफ्नो क्राइटेरिया बनाएर संविधान बनाउनु भएको छ। त्यो संविधानभन्दा बाहिर त उहाँ जानै सक्दैन नि।
बाहिर जान गाह्रो हुन्छ।
त्यो भएको भएर सेम त्यस्तै नै तरिकाको उहाँहरूको हुन्छ। हामी जस्तो यो अहिले आउने नआउने जस्तो उनीहरू हुँदैन। किनभने उहाँको यो यो कारणले यो भएको थियो, यो यो कारणले यो भएको थियो, तपाईँले यो गर्छु भन्नुभएको थियो, तपाईँले यति गरिदिनु यति गरिदिनु भन्ने नै हो कि। र त्यसमा अब सबभन्दा पहिला त मनुष्य बोनपोले कार्य गर्ने भनेको यहाँ हाम्रो चाहिँ योन्दा भन्छौँ, लामाको भए झिन्दा के भन्छ होइन, हाम्रो योन्दा झिन्दा भन्छ।
जिन्दा जिन्दा
अनि यो त हिन्दू समाजमा भए जजमान भन्छ होइन, जजमान यजमान भन्छ।
जजमान।
त्यो केन्द्रित हुन्छ।
त्यो केन्द्रित हुन्छ। कसैले मलाई चिन्ता गर्नु भनिदिनु भयो भने मैले उहाँप्रति केन्द्रित भएर चाहिँ फलाग्ने हो, उहाँप्रति केन्द्रित, मेरो धारणा के छ उहाँप्रति। र म आफै बोन धर्म होइन, बोन धर्म होइन, बोनले गरेको कार्य चाहिँ धर्म हो। बोनले गरेको कार्य चाहिँ धर्म हो, बोन स्वयं आफै धर्म होइन।
धर्म जस्तै कोही
यो धर्मले शब्द हो। यो अहिलेलाई चाहिँ धर्मको अब धर्म आएपछि धर्म भनेर व्याख्या गरियो होइन। अब व्याख्या गरिसकेपछि अब बिल्ला भिडेर बिल्ला लगाइसकेपछि त लाउनै परिहाल्यो, त्यो कुरो अलग हो। तर यो चाहिँ धर्मको ऊ बोकेर चाहिँ यो चाहिँ अथाह नै छैन भनौँ न। यो नभइसकेपछि म यो भन्ने नै नभइसकेपछि ऊ जता पनि हुने भयो नि त। उसो यो चाहिँ फ्लेक्सिबल कुरा हो यो चाहिँ।
भन्नाले अब एकजना बोम्बोलाई कोही कसैले मेरोमा आएर तपाईँले चाहिँ अब उपचार गरिदिनु पर्यो, बिमार निको पारिदिनु पर्यो या ग्रह दशा फाल्नु पर्यो के भयो भने त्यतिखेर बोम्बो स्वयंले आफ्नो घरमा जस्तो गर्छ त्योभन्दा फरक हुने भयो।
हो हो
त्यहाँ यो मान्छेले यस्तो भएर रहेछ भनेर आफ्नो विधि जे छ त्यो विधि अनुसार यो मान्छेले यस्तो भएर छ अब म यसको उपचार गर्छु भन्ने किसिमले त्यहाँ जानु पर्यो।
हो, यो ऊ केन्द्रित, उसलाई यस्तो भएछ, यस्तो भएछ, यस्तो प्रब्लम भएछ, यस्तो प्रब्लम हुन्छ। किन भन्दाखेरि के कारणले यस्तो प्रब्लम भयो भन्दाखेरि चाहिँ अब जोहना हेर्ने यो प्रब्लमले कारण गर्दाखेरि यो प्रब्लम निक्लिएको रहेछ, यो प्रब्लमले आज यो प्रब्लम सल्भ गर्नुको लागि चाहिँ हामी यो विधान तपाईँले हिजो
म आयौँ फल्नाले गर्नुको विधि अनुसार म गर्छु।
फलानले गरेको जुन त्यो तपाईँले गरेको अब त्यो समयमा गरेको विधान अनुसार चाहिँ त्यही भएर तिनीहरूलाई त्यो त्यतिखेरको समय अनुसारको विधानभन्दा बढ्ता गर्नु हुँदैन। त्योभन्दा बढ्ता गऱ्यो भने अब त भोलि पर्सि त अब त्यो पूजा गर्ने बेलामा त हामी त गाडी घोडा चढ्छौँ नि, गाडी चढ्छ, 5 करोडको गाडी चढिरहेको छ, अनि त्यो 5 करोडको गाडी चढाएर देउतालाई पूजा गर्ने त उसको त्यो हिजो त्यो एउटा तोर्मो यहाँ सिस्टम थियो, त्यो एउटा तोर्मो अथवा एउटा अथवा ढुङ्गा होइन, अथवा एउटा कुदुङ, कुदुङ भनेको चामलको पिठो छर्का अथवा के कति छ त्यति गर, विधिभन्दा बाहिर जानै हुँदैन।
सिस्टम जे थियो। जे विधि छ त्यो विधि अनुसार गर्ने भयो। जस्तै अब मेरोमा त आएर मेरो ग्रह फङ्गै गरिदिनु पऱ्यो भने तपाईँ मान्नु तपाईँलाई बोम्बो बनाएर मैले ल्याएँ भने तपाईँले आफ्नो कुल पितृहरू कसलाई फलागेर चाहिँदो नचाहिँदो फलागेर गर्न आवश्यक परेन।
आवश्यक पर्दैन, आवश्यक पर्दैन।
फल्नाले गरेको विधि अनुसार यो मान्छेको यो समस्यालाई मैले निको पार्न म यो विधि गर्छु भनेपछि भयो।
यो विधि गरिरहेछ, यो विधि गरिरहेछ, अनि त्यो विधि गरिसकेपछि उहाँहरूलाई आह्वान गरिन्छ। आह्वान गरिसकेपछि त्यहाँ छेङेमा त्यहाँ किलखोर भन्छ, ब्राङ्गी भन्छ, के के भन्छ, न तोर्मोमा स्थापित हो।
ल्याएर आउने भयो ब्राङ्गीमा ब्राङ्गी भन्छ त्यहाँ स्थापित हुने भयो।
स्थापित भइसकेपछि उहाँहरूले प्रयोग गर्ने सामानहरू हुन्छन् नि, म्या भयो, शर्मा भयो, बन्सोर भयो होइन, बन्सो भयो, चाहिँ भूत प्रेत, भूत बोलाउने भयो, लो मान्छे बोलाउनु भयो, यी कुराहरू चाहिँ यसो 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 तरिकाले चाहिँ हामीले बोलाएको। अब यो गर्दाखेरि हिजो यसको उत्पत्ति यसो भएको थियो, यसरी हामीलाई यो खेल्ने अधिकार चाहिँ यहाँबाट हामीलाई प्राप्त भएको भनेर हिस्ट्री वाइज सुनाउनु पर्छ।
सुन
त्यही भएर बोन्पो कहाँ हिस्ट्री हुन्छ भन्ने कारण त्यो हो,
भनेपछि बोम्बोको खे भनेको एक किसिमको हिस्ट्री पनि हो।
हिस्ट्री पनि हो। जस्तो तपाईँलाई सजिलो उदाहरण चाहिँ के दिन्छु भने, हाम्रो तपाईँले रातो कलम लेख्न पाउनुहुन्छ, सही गर्न पाउनुहुन्छ? पाउनुहुन्न नि होइन। हरियो जस्तो हरियो मसिल तपाईँले सही गर्न पाउनुहुन्छ? पाउनुहुन्न होइन।
कालै गर्ने हो, स्पेसली निलोले सम्म हुन्छ, नत्र कालो र निलो हो।
तपाईँहरूले निलो यस्तो साधारण गर्ने होइन, होइन, त्यति हो। भनेपछि रातो गर्नलाई तपाईँलाई अथोरिटी कसले दियो भन्दा नेपाल सरकारले दियो नि त उसलाई चाहिँ सिग्नेचर गर्नलाई होइन।
हरियो
हरियो कलमले सिग्नेचर गर्नलाई त नेपाल सरकारले को चाहिँ आयोगलाई दियो नि त। भनेपछि अधिकार त्यहाँ पाएर नै उहाँहरूले प्रयोग गर्नुभएको हो। त्यस्तै हामीले पनि त्यो तीरहरूको अधिकार कहाँबाट प्राप्त भयो त हामीलाई, यसको सृष्टि कसले गर्यो, कसले पायो, कहाँबाट लग्यो र हामीले कसरी पायौँ भनेर चाहिँ हिस्ट्री वाइज एक एकको हिस्ट्री वाइज सुनाएपछि मात्रै आज यो कारणले चाहिँ हामी यसको सन्तानले गर्न लाग्छौँ।
कसले गर्यो?
र अब मेरो सन्तान बाहेक अरू कहाँबाट नै गएको छ भने फलानुको उसबाट चाहिँ वंशबाट हामी सिकेर आएको, हामीलाई पनि फप्सी भन्छ नि, भनेको त्यसको स्वामित्व हामीलाई पनि हस्तान्तरण भएकोले गर्दाखेरि त्यो अख्तियारी भएको कारणले मैले पनि आज प्रयोग भनेर चाहिँ प्रयोग गरेर प्रयोग गर्ने हो।
अख्तियारी मसँग छ, उनबाट मैले प्राप्त गरेको हुनाले। हो हो, यहीँनिर जस्तै हामी थियौँ नि, हाछ्यौँ गर्नुपर्छ त, जस्तै लगोनले हाछ्यौँ गर्न आवश्यक छ कि छैन, या अनि अरू बोम्बोहरू जस्तै अघि चाहिँ झारफुक गर्नेहरू उनीहरूलाई हाछ्यौँ आवश्यक कति?
अब हेर्नुहोस्, लबनको त हाँचु गर्नै परेन।
हो,
लबनको विषय के हो भनेको कुल पुज्ने हो, कुल पुज्ने हो, खोला पुज्ने।
कुल पुज्ने हो, खोलालाई पुज्ने, अब विधि जे छ फेरि धामीको कुल होइन, मसको जस्तो होइन कि हाम्रो अलग्गै हो।
कुल भन्नाले फेरि यो अहिले कुल होइन कि यो हाम्रो आफ्नो आफ्नो अलग्गै हुन्छ। कुल भन्नाले मान्छेको गलत मानसिकता छ। बाउबाजे पुजेको भनेको बाउबाजे पुजेको होइन, हाम्रो वंशको सुरक्षाको अख्तियारी पाएको शक्तिले पुज्ने हो, होइन?
हाम्रो बाबुबाजे त हामीले तारेर थार्बेलिङमा पठाइसक्यौँ भने उनलाई त हामीले पुजिरहनु पर्ने, खुवाइरहनु पर्ने आवश्यकतै होइन नि।
त्यो होइन, हुँदैन, त्यो हुँदैन, त्यो पुज्ने होइन। हामीलाई सुरक्षा गर्ने प्रदान गर्ने शक्तिलाई मात्रै पुज्ने हो।
पुज्ने हो।
लबोनलाई के कारणले कसो भने जोखाना हेरिरहनु आवश्यक छैन। जोखाना हेर्ने काम चाहिँ बोन्पोले गर्ने हो। र साधारण जोखाना हेर्ने कारण त सानोतिनो कुरा भयो। अब जस्तो यो फलानु नाक बुझाउने, फलानु के चिनी बुझाउने, फलानु के गर्ने, फलानु के गर्ने भन्नेमा चाहिँ यो नसाल्ची गर्नु पर्दैन।
परेन।
यसलाई चाहिँ तामाङ बोन्पोको नसल्प भन्छ, होइन?
हाछ्यौँ गर्नेलाई हामी नसल्वा भन्छौँ।
त्यो भनेको यहाँ नाकभित्र त्यो के के पसेर हाँच्यो गर्ने चाहिँ होइन। फेरि यो भनेको चाहिँ एउटा विधि नै हो, यो विधि हो। यो चाहिँ जस्तो यो कार्य चाहिँ कहाँबाट मात्रै सुरु हुन्छ भने घटीको पनि खड्को काट्ने 12-13 घन्टाको खड्को हुन्छ कि होइन, 12-13 घन्टाको खड्को अथवा होइन यो खड्को पनि हुन्छ। त्यहाँदेखि चाहिँ विधिवत तरिकाले पूजा गरेर पूजा खड्का काट्नु पर्यो भने त्यो स्तरदेखिको माथिको मान्छेलाई मात्रै नसाल्ची हुन्छ, नसल्प गर्छ। र त्यो जरुरी पनि छैन। र नसाल्ची गर्दाखेरि त्यो नसाल्ची गर्ने एउटा तरिका पनि हो, यो एउटा सिस्टम पनि हो। यसको मतलब चाहिँ यहाँ नाकमा यसो चिलाएर हाँच्यु गर्ने चाहिँ होइन, हाँच्यु भन्ने होइन कि हच्छो भन्ने हो कि।
हाछ्यौँ गर्ने चाहिँ होइन। हाछ्यो।
हच्छो भनेको छोयो भनेको धर्म, हाँच्यु भनेको होइन, छोयो भनेको धर्म।
त्यो नेपालीकरण गरेर हामीले बोल्दा हाँस्यौँ, अरू बेला हाँस्यौँ आएको, रुगा लाग्दा हाँस्यौँ आयो भने त्यही कुरालाई यता आएर जोडिएर त्यो पनि हो हाँस्यौँ।
हजुर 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 आयो। छो भनेको, छोयो भनेको धर्म, हच्छो भन्छ नि, भन्छ नि जस्तो अब हच्छो हच्छो त्यो त्यसको मेडिटेसन माथि पुगेको हुन्छ। त्यो चाहिँ ब्रह्माण्डको सृष्टिको उसमा त्यो आँखाले हेर्दा छ छैन छैन छ त्योसँग पुगेको हुन्छ, त्यससँग कम्बाइनेसन भएको हुन्छ।
त्यो त्यतिखेर चाहिँ बोम्बोको चाहिँ माइन्ड अल्टरेसनको कुरा हुने भयो।
अल्ट्रेसनको कुरा आयो त्यो चाहिँ जस्तो हुँदैन हुँदैन होइन, यो थर्ड आईको कुरा हुन्छ यो होइन।
जनरल माइन्डले काम गरिरहेको हुँदैन, अल्टरेट भइरहेको हुन्छ, त्यतिखेर कुरा हो।
अनि त्यसपछि हच्छ ह ह ह भनेर ध्यान पनि त्यो तेन्बा नेमा चङसाराला शिवचो परसी योङमम साला तुल्ची इमा छामो नम्दा टिनी इमा छामो चिला लेदब क्याइ सोलु खुबा येला ङा तेन्बा नेमा चङसाला ए भनेर त्यो तरिकाले जान्छ भने के कारणले मलाई आह्वान गर्यो त
म फलाना हुँ।
फलानु जुन भनेर चाहिँ उसलाई चाहिँ दिएको हुन्छ।
तेन्मा झ्याङसर भन्यो होइन।
त्यो चाहिँ एक्लो हो। त्यो चाहिँ झ्याङसरला भनेको यो ऊ त्यो होइन, त्यो फिलिङको कुरा हो, न मूर्ति छ न के छ न के छ, त्यो छैन, त्यो आकार लेस त्यो लेस त्यो कुनै पनि होइन, त्यो त्यस्तो चिजको पूजा गर्ने हो त्यो।
निराकार भन्ने जस्तै जस्तै एक किसिमको। भनेपछि यो त एक किसिमले बुद्धिज्मले भन्ने रूपम शून्य शून्यतैव रूप भने जस्तै जस्तै पाराको नजिक नजिक जस्तो
हजुर त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
रूप हो तर रूपविहीन हो, विहीनता नै रूप हो भने जस्तो होइन। त्यो देखिने कुरा पनि होइन होइन, त्यो फिलिङ्सको कुरा, अनुभव गर्ने कुरा, महसुसको कुरा हो।
होइन, हजुर फिलिङ गर्ने कुरामा, फिलिङ गर्ने मात्रै हजुर अनुभव कुरा महसुसको कुरा हुन्छ।
हो यस्तै जस्तै अब हजुरले
र हामीले त्यो निराकार र जुन नभएको कुरालाई भएको कुरामा कन्भर्ट गरेर देखाउनको लागि चाहिँ भएको कुराहरू चाहिँ यो तोर्माहरू भयो नि होइन।
सँग गरेर यता जोड्न।
जस्तो हजुरले यो कलम अहिले देखिरहनु भएको छ नि होइन, यो कलमको टुक्रालाई टुक्राउँदै गयो भने तपाईँले त्यो कलम देख्नुहुन्छ त? सम्भव छैन नि त। त्यो हो ज्याङसर जी। उहाँको रूपलाई फिलिङ गरेर सुन्दरतामा परिणत गर्ने फेरि हाम्रो कल्पनाको मेडिटेसन हो, त्यति हो, तर फर्मलेस हो।
बस। त्यस्तै त्यस्तै एउटा झ्याङसारको त एउटा पक्ष भयो होइन, यस्तो धेरै आउँछन्, कहिले म सिङमोन भन्छ, कोहीले रक्सी भन्छन्, कोहीले चाहिँ म फलाना मेमे आएँ भनेर भनिरहन्छ। त्यसै हाम्रो मान्नु न मेमेहरू चाहिँ आउन सक्छ, त्यसरी आउँछ, हुन्छ, के हुन्छ त्यो?
यो मेमे चाहिँ कस्तो हुन्छ भने हाम्रो मेमेलाई दुई पार्टमा डिभाइड गरौँ। एउटा रिक्चनको पाटो भनेको मतलब बोन्पो भइसकेको, घटीको पनि 12-13 घन्टाको खड्को काट्न सक्नेदेखिको एउटा त्यो साधारण यो त सिमी भूमि यो के भन्छ यो चिनिङहरू यो न्याम्बोहरू क्यौसी गर्ने त यो पनि बोन्पोै भनौँ है, भनौँ।
पाहाडको मेमे बन्बो बन्बै हो।
तर त्यो चाहिँ के हो भने हाम्रो स्वास्थ्य चौकीको हेल्परहरू जस्तो भनौँ न,
हिउल्दङ गर्नेहरू बोम्बो, त्यो चाहिँ सामान्य।
युल्ताङ पनि होइन, युल्ताङको पनि होइन, स्पेसल त्यो एउटा पोइन्ट गर्ने के होइन, उहाँहरूलाई चाहिँ भयो।
जस्तै मेरो त ऊ चाहिँ जिज्ञासा चाहिँ हाम्रो जस्तै अब रिग्जेन भइसकेको मेमे या अर्डिनरी मेमे हामीले चाहिँ थार्बेलिङ पठाइसक्यौँ, उहाँहरू हामी कहाँ आएर त्यसरी गफ गर्न सक्ने, हाछ्युँ गर्ने बोम्बोमा?
त्यही त हजुर। अब मैले भन्न खोजेको अब दुईवटा पाटोमा भयो। एउटा पाटो रिचन भएको बोम्बोहरू भयो, त्यो चाहिँ ज्ञानको खानी भनेको हो, ज्ञानको भण्डार भएका हो।
ओ मेमे भयो, हो हो, ज्ञानै हो त्यो त।
अर्को एउटा भण्डार चाहिँ साधारण मेमेहरू भयो। साधारण मेमेहरूलाई चाहिँ तारेर पठाइसकेको हुन्छ।
हुन्छ,
त्यो जेनेरेटको चाहिँ जन्म पुनर्जन्मको चाहिँ हुँदैन, सम्भव छैन त्यो, किनभने त्यो पठाइसकेको छ।
पुनर्जन्ममा रिइन्कार्नेसन हुँदैन, सम्भव छैन।
त्यही भएर बोनको विधिमा छोको कन्सेप्ट देख्दिनँ मैले, किनभने पठाइसक्यो उसलाई, सकिसक्यो।
सकिसक्यो,
अब चाहिँ उहाँलाई न के को खाँचो न के को खाँचो, त्यस्तो ठाउँमा नआउने हो होइन।
के हुनु, न दिएर हुने हो न नदिएरै हुने हो।
त्यस्तो ठाउँमा चाहिँ ऊ विलय भइसकेपछि जहाँबाट आएको त्यहाँ ऊ त्यही विलय भइसकेपछि त्यो अघि भने नि त्यो जुन नभएको चिजमा होइन, त्यसमा विलय भइसकेपछि त्यो उसलाई हाम्रो बोन्पोमा छोको कन्सेप्ट मैले भेटाउँदिनँ होइन। अनि बाँकी भयो अर्को यो रिक्चनको कुरा भयो। रिक्चनको चाहिँ एउटा स्पेसल एउटा ऊ हुन्छ, उसको पनि एरिया हुन्छ, त्यो चाहिँ लिङ भन्छ, त्यो चाहिँ देवलोकभन्दा पनि उच्च स्थान भन्छन् होइन।
ज्ञान लिङ्ग भनौँ न उसको।
त्यो स्थानमा चाहिँ रहन्छ। भोलि केही गरी यो संसारमा ज्ञानको फेरि त्यो ज्ञानको चाहिँ विलुप्त हुन लाग्यो भने त्यतिखेर चाहिँ उहाँ कुनै साधारण मान्छेमा वापसी गर्न सक्छ
पुनर्जन्म होइन त्यो, वापसी गर्नेसम्म हो।
हो होइन, वापसी गर्न सक्छ।
त्यतिखेर चाहिँ हाच्छिउँ हुनुहुन्छ
त्यतिखेर हुन पनि सक्छ, नहुन पनि सक्छ, कुनै ग्यारेन्टी छैन, हुनैपर्छ भन्ने छैन।
नहुने, हुनैपर्छ भन्ने छैन।
त्यो पनि सधैँ होइन, त्यो सधैँ भयो भने त्यो वायुमा परिणत भन्ने कुरा हुन्छ, तरेन होइन।
तरेन, नतरेर वायुमा परिणत भएर रहेछ भने चाहिँ त्यसले चाहिँ सधैँ जतिखेर पनि शरीरमा बसेको बसिरहने भयो।
जतिखेर जतिखेर बोला त्यतिखेर जतिखेर यो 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 मण्डलमा, यो चाहिँ पृथ्वी मण्डलमा भौतारिरहने भयो। भौतारिरह्यो भने चाहिँ यो मण्डलमा हुन्जेलसम्म खाना पिन लाउनु पर्छ, भोक प्यास लाग्छ।
पर्छ, लाग्छ।
त्यो भनेपछि भोक प्यास कहाँ लाग्छ भन्दाखेरि मेटाउनु पर्यो, पेटमा लाग्छ, कहाँ पाइन्छ भन्ने कुरो भएपछि चाहिँ आफ्नैमा आउने।
कहाँ पाइन्छ भन्ने कुरा आफ्नैमा आउने हो होइन।
त्यसपछि कहाँ जाने भयो, चिनिङहरूमा जाने भयो, न्याम्बुमा जाने भयो, छिप्सी जीव भन्छ, टाँसो लाएर बाँच्ने भयो।
छिप्सी जीव टाँसो लगाएर बस्ने,
टाँसो लाएर बसिसकेपछि त्यहाँ आउँछ अनि उसलाई उ गर्ने भए उसले पनि पाउँछ होइन।
त्यसलाई चढाएको बेला उसले पनि
तर त्यो मान्छेहरू चाहिँ फेरि एकपल्ट बढीमा तिनपल्ट नभए एक दुईपल्ट आएर उसलाई उ गर्ने हो। तर त्यस्तो बस्ती गरेको मान्छेहरूले गुरु पाएर, फेरि गुरु त गुरु चाहिन्छ नि, पाएर उसले सेलेक्टेड गरेको मान्छे हो नि त, पर्सन हो नि त, सेलेक्ट गरेको उसको रिक्चनले त्यसको मतलब पनि फेरि कस्तो हो भने खोजराजको वंशको रिग्जेन खोजराजकै वंशमा, गोले वंशमा चढ्ने हो कि बिरदोसको वंशमा चढ्ने होइन, थिङको वंशमा चढ्ने होइन, तपाईँकै वंशमा चढ्ने हो, मेरै वंशमा चढ्ने हो।
सरी।
उसले सिलेक्सन गरेको हो। त्यस्तो मान्छेले चाहिँ गुरु भेट्टाएर सिकाउन पाए, गुरुबाट सिक्न पायो भने अरू साधारण मान्छेको तुलनामा त्यसले छिटो टिप्छ, छिटो टिप्छ त्यसले, त्यति चाहिँ हो।
छिटो टिप्न सक्ने भयो। त्यसो कैयौँ ठाउँमा चाहिँ कस्तो भने भुर्कुई छर्पा भन्ने, छी सरेको भन्ने होइन, अनि त्यसपछि चाहिँ जस्तै घर परिवारमा वंशमा कोही मान्छेको मृत्यु हुन्छ, त्यसको चाहिँ केही समयपछि 1-2 महिनाभित्रै जस्तोमा पनि उसको चाहिँ शक्ति उत्रेर अर्कोमा आयो भन्ने किसिमले, अनि हातछिउ गरेको छ, कुद्या छ, जतिखेर पनि हातछिउ गरेको छ, कुद्या छ।
हजुर हजुर हजुर, त्यो चाहिँ वायुमा परिणत भयो। यो भवसारबाट उत्रिन सकेन त्यो मान्छे, यो संसारबाट तर्न सकेन।
यदि तारेर पठाएको साँच्चै पार लागेको भए, अघि भन्नुभयो देवलोक भन्दै माथि पुगिसकेको भए त ऊ त त्यसरी आइरहनु।
ओ परेन। यो लवङ्ग गेजेनको युल भन्दा नि माथिल्लो स्थान हो यो है। त्यो भएकोले त्यो हो। र अर्को कुरो त हाम्रो बाबुबाजेहरू चाहिँ सिधै नै अब विलय नै हो त्यो, अब भनेको कस्तो अब त्यसलाई यो संसारबाट तरेर गएको होला।
एक किसिमको निर्वाणै भनौँ न
अब भनौँ, अब त्यो भन्दाखेरि निर्माण शब्द चाहिँ हाम्रो यतिलाई कसरी यति साह्रो सस्तो बनाएको भनेर उहाँहरूको आरोप आउला होइन, पाटो भयो।
बुद्धको लागि त्यो एउटा पाटो भयो। तर हाम्रो लागि चाहिँ बोनको लागि चाहिँ निर्वाणै हो।
तर हाम्रो लागि चाहिँ हो निर्माणै हो तिनीहरू पनि। हरेक व्यक्ति निर्माण हो हाम्रो लागि, हरेक व्यक्ति निर्माण
यदि निर्माण भएन भने मात्र आएर त्यसले चाहिँ मान्छेको शरीरमा चढेर यस्ता उस्ता के के कुरा गर्ने त्यो हुने हो।
हो। हो हो हजुर,
भनेपछि हाछ्यौँ गर्नु कतिको पर्ने कि नपर्ने रहेछ भन्ने कुरा अब यो कुरा सुनिसकेपछि देखिसकेपछि साथीहरूले पनि आफैले अनुमान गर्न सक्ने भयो होइन।
असकिने भयो। अब अर्को कुरो तपाईँले अघि भन्नुभएको छ, यहाँ के भन्छ बोनको चाहिँ के अरे च्यानको गुफामा तपस्या बस्नुपर्ने भन्यो भने
ए दोस्रोमा गरौँ, दोस्रोमा गरौँ होइन।
हुन्छ हुन्छ,
अनि यहीँनिर जस्तै एउटा फेरि थपौँ जस्तो लाग्यो, यहीँनिर अघि कुरा आएको थियो कि
हजुर
छोङसोर सुरुमा उपचार भयो नि त होइन।
हजुर,
अहिले सामान्य उपचार गर्नको लागि ढ्याङ्ग्रो बजायो कि हाछ्यौँ गर्छन् अहिले।
हो,
त्यो छोङसोर गरेको जुन अघि तपाईँले फर्स्टको छोङसोरको कुरा गर्नुभयो नि, किन कसले होइन छोङसोर गर्यो भने त्यतिखेर हाछ्यौँ गरेको भए को आउने त?
हजुर हजुर हजुर,
सबै घटना त सबै थाहा पाएर आफैले सबै बुझेर देखेर तारेको हो होइन।
होइन होइन, हो
त्यहाँ हाछ्यौँ गरिरहनु पर्ने आवश्यकता किन पर्थ्यो त्यहाँ होइन?
हो
हाछ्यौँ भने कोही चिज आएर चढ्नु पऱ्यो अनि के हो भने त तिम्रो हिजो यस्तो भएर छ उस्तो भएर छ भनेर भनिरहेको हुन्छ नि।
हो
यहाँ त सबै हिस्ट्री थाहा छ, किन कसरी भनिरहनु आवश्यकै थिएन होइन।
हो हो, छैन। यो चाहिँ हाँच्यो होइन, यो चाहिँ हाछ्यो भनेको, हाछ्यो भनेको तपाईँको उहाँको धर्म खोतल्ने हो के।
अब हामीले हाछ्यौँ भन्न मिलेन। हाछ्यौँ भनेको रुगा लाग्दा गर्ने हाछ्यौँ हो होइन।
हो, यो चाहिँ रोग लाग्दा गर्ने हाँच्यो होइन।
यो चाहिँ हाछ्यौँ भनेको उहाँको धर्मको कुरा भन्ने किसिमले अब हामीले त्यसरी परिवर्तन गरेर लानु पर्यो र त्यो सधैँ आवश्यक पनि परेन निश्चित अवस्थामा भन्ने कुरा भयो।
हो हो हो, पर्दैन, निश्चित अवस्थामा मात्रै भयो।
हुन्छ, फेरि अर्को पार्टमा फेरि हामी कुरा गर्छौँ, अहिलेलाई चाहिँ यति गरौँ।
हुन्छ।